राष्ट्रिय आविष्कार केन्द्रका प्रमुख तथा सामाजिक अभियन्ता महावीर पुन ऊर्जा मन्त्री र मन्त्रालयको कार्यशैलीप्रति चरम असन्तुष्टि र आक्रोश व्यक्त गर्दै आगो उकलिरहेका छन्। कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणबाट बर्खास्त गर्ने प्रक्रिया सुरु भएदेखि उनी आजित बनेका पुनले विद्युत कटौतीको समस्याले आजित हुँदै ऊर्जा मन्त्री दीपक खड्कालाई पापीको संज्ञा दिँदै उनलाई पदबाट हटाउन वृहत जनआन्दोलनको आह्वान गरेका छन्। पुनले आफ्नो सामाजिक सञ्जालमा आक्रोश पोख्दै लेखेका छन्, ऊर्जा मन्त्री जस्तो दिउँसै रात पार्ने पापीलाई संयुक्त वृहत जनआन्दोलन गरेर नहटाउने हो भने देश डुब्नेछ। त्यस्तो दुष्ट व्यक्तिलाई हटाउने कांग्रेस पार्टीले अथवा प्रधानमन्त्रीले हो, तर उनीहरूले हटाउने छाँटकाट देखिएन। वृहत जनआन्दोलन अन्तिम उपाय देखियो। यस अघि पनि नेपाल विद्युत प्राधिकरणका तत्कालीन कार्यकारी निर्देशक कुलमान घिसिङलाई कार्यकालको अन्तिम समयमा हटाउने सरकारी कदमप्रति पनि पुनले कडा असन्तुष्टि व्यक्त गरेका थिए। उनले नेपालको अर्थतन्त्र र देशको भविष्य विद्युतमा निर्भर रहेको तथ्यलाई बारम्बार उजागर गर्दै आएका छन्। ऊर्जा मन्त्रीको नेतृत्व क्षमतामाथि गम्भीर प्रश्न उठाउँदै पुनले लेखेका थिए, अर्थतन्त्र ध्वस्त भएपछि देश मर्छ र समाप्त हुन्छ। 21औं शताब्दीमा विद्युत बिना कुनै पनि देश अगाडि बढ्न सक्दैन। आम नागरिकलाई एक क्षण आँखा चिम्लेर विद्युत नभएको देशको कल्पना गर्न आग्रह गर्दै उनले नेतृत्वको अदूरदर्शिताप्रति कटाक्ष गरेका थिए। ऊर्जा मन्त्रीप्रति लक्षित गर्दै पुनले उनको नियत र कार्यक्षमतामाथि प्रश्न उठाएका छन्। अहिलेको ऊर्जा मन्त्री जस्तो विवेकहीन र लोभी पापी व्यक्तिले अहिलेसम्म कति भ्रष्टाचार गरे होलान् भनेर सजिलै अनुमान गर्न सकिन्छ। उनको बुझाइमा यदि नेपाल विद्युत प्राधिकरण आजसम्म जेनतेन टिकेको छ भने त्यो राष्ट्रप्रेमी र इमान्दार कर्मचारीहरूको अथक प्रयास र योगदानले मात्रै सम्भव भएको हो। उनले जनतालाई सचेत गराउँदै भनेका छन्, राम्रो काम गर्ने व्यक्तिलाई हटाएर मिटर रिडर भ्रष्ट प्रवृत्ति ल्याउने मन्त्रीलाई भोट दिने जनताले एकपटक गम्भीर भएर सोच्नुपर्छ। महावीर पुनले ऊर्जा मन्त्रीलाई सोझै चुनौती दिँदै भनेका थिए, कुलमान घिसिङले भन्दा जनताको चित्त बुझ्ने गरेर राम्रो काम गर्नुस्, नत्र जनता समक्ष माफी माग्नुस्, किनकि जनताले अब माफ गर्ने छैनन्। उनको पोस्टको अन्त्यमा व्यक्त व्यङ्ग्यात्मक टिप्पणी थियो, अहिलेको जमानामा दिउँसै रात पार्न खोजेका छन् गाँठे। यो आक्रोशको श्रृङ्खला घिसिङलाई सरकारले कार्यसम्पादन मूल्याङ्कनमा 0 नम्बर दिएको घटनाबाट थप चर्किएको थियो। पुनले उक्त मूल्याङ्कन समितिका सचिव र सहसचिवहरूलाई -99 नम्बर दिने घोषणा गर्दै त्यस्ता विवेकहीन कर्मचारीहरूले देश डुबाउने र नेताहरूलाई पङ्गु बनाउने कटु टिप्पणी गरेका थिए। यति मात्रै होइन, घिसिङलाई पटक पटक स्पष्टीकरण सोधिएपछि पुनले ऊर्जा मन्त्री दीपक खड्का, जो 2079 को निर्वाचनमा सङ्खुवा सभाबाट निर्वाचित भएका थिए, उनको क्षेत्रबाट घिसिङलाई चुनाव लडेर हराउन समेत सार्वजनिक आग्रह गरेका थिए। देशमा नवप्रवर्तन र उद्यमशीलताको प्रवर्धनका लागि अथक संघर्षरत पुन आफ्नो पुस्तक बेचेर वीरगञ्जमा कृषि औजार कारखाना सञ्चालन गर्नेदेखि कुल बजेटको 1% नवप्रवर्तनमा छुट्याउन निरन्तर पैरवी गरिरहेका छन्। यता ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले भने लोडसेडिङको हल्ला सामाजिक सञ्जालको हल्ला मात्रै भएको बताएका छन्। बुधबारको पूर्वाधार विकास समितिको बैठकमा बोल्दै मन्त्री खड्काले बजारमा आएका हल्लाहरू सस्तो लोकप्रियताका लागि आएको बताए। मर्मत सम्भारका लागि बाहेक अन्य कुनै पनि बहानामा लोडसेडिङ नहुने उनले बताएका छन्। गत वर्ष पनि वर्षमा 700 घण्टासम्म यसरी विभिन्न पटक विद्युत गएको दावी उनले गरेका छन्। मर्मत गरेको बेलामा विच्छेद हुने बाहेक लोडसेडिङको अवस्था नरहेको र आगामी वर्षहरूमा झनै नहुने उनले दावी गरेका छन्। यस्तै ऊर्जा मन्त्री खड्काले उद्योग धन्दाहरूमा पर्याप्त विद्युत दिएको पनि दावी गरेका छन्। यो हिउँदमा पर्याप्त विद्युत दिन नसकेको र मंगलबार रातिबाट उद्योगहरूलाई पुग्ने गरी विद्युत दिएको पनि उनले दावी गरेका छन्। उनले त्यसबाट बाँकी रहेको करिब 150 मेगावाट विद्युत निर्यात सुरु गरिएको पनि जानकारी दिए। उनले आन्तरिक खपत पनि अबका 10 वर्षमा 13,500 मेगावाट हुने अनुमान रहेको पनि बताएका छन्। मन्त्री खड्काले विदेशबाट फोन गरेर लोडसेडिङ भयो भन्दै दुःख दिने गरेको गुनासो पनि गरेका छन्। उनले भ्रम फैलाउनेहरूले राति 12 बजे समेत बत्ती गयो भन्दै आफूलाई फोन गर्ने गरेको बताए। बत्ती गएको ठाउँ सोधेर नेपालको उक्त ठाउँमा फोन गरेर बुझ्दा बत्ती नगएको तर बत्ती गयो भन्दै दुःख दिने काम गरेको उनको भनाइरहेको छ।